नमस्ते। जनताले बुझ्न चाहन्छन् नेचर लाइफ तथा नेचुरल जिन्दगी, how to back nature भन्ने एउटा भनाइलाई विश्वसनायित गर्दै हामी अहिले दोहा कतारमा विभिन्न माध्यमद्वारा नेचर हबको प्रोडक्टलाई बिक्री वितरण गर्ने लहरमा छौँ। यो लहरमा म पनि छु र म सँगसँगै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। यसको साथमा एउटा लिडरसिप गर्दै हुनुहुन्छ दोहा कतारद्वारा अहिलेसम्म विभिन्न सङ्घ संस्थामा आधारित भएर नेचर हर्ब कम्पनीलाई अग्रसरता बढाउनको निम्ति धेरै ठुलो भूमिका निर्वाह गर्नुहुने कतारका एउटा डाइनामिक लिडर पदम श्रेष्ठ सरसँग छु म। र म नवीन केसी तपाईँहरूलाई बुझाउन चाहन्छु र म खुद पनि बुझ्न चाहन्छु कि नेचर हर्ब के हो, नेचर हर्बमा के छ र नेचर हर्बबाट के बेनिफिट हुन्छ र नेचर हर्बमा हामी यो वेमा आइसके पछाडि हाम्रो जीवन कति परिवर्तन हुन्छ र हामीलाई के के फाइदा हुन्छ र हाम्रो परिवारलाई के के फाइदा हुन्छ भन्ने विभिन्न क्वेसनहरू मैले मनभित्र समेटेर आएको छु र म तपाईँहरूलाई स्पष्ट बुझाउन चाहन्छु र मेरो अगाडि प्रोडक्ट पनि मैले राखेको छु र मेरो साथमा पदम श्रेष्ठ हुनुहुन्छ। नमस्कार पदम श्रेष्ठजी।
नमस्कार, म पदम श्रेष्ठ, नेपालबाट तनहुँ जिल्ला, दोहा कतारदेखि नेचर हाउस कम्पनीको चाहिँ कतार कन्ट्री अफिसदेखि चाहिँ हामी हजुरको साथमा जोडिएका छौँ। र आज विशेष गरी हाम्रो नवीन केसी सरको माध्यमबाट हजुरको साथमा जोडिन पाएको छु, साह्रै खुसीको साथमा। हजुरलाई हामी नेपाली र नेपाली कम्पनीको विषयवस्तुको विषयमा हजुरको साथमा केही उदाहरण दिनको लागि म जोडिएको छु। जस्तो हामीसँग नेचर हाउस कम्पनीको चाहिँ अर्ग्यानिक ग्रिन टी छ। ग्रिन टी सेवन गर्दाखेरि हाम्रो शरीरमा भएको धेरैभन्दा धेरै बिमारीहरूबाट हामी मुक्त हुन सक्छौँ। यो दबाई होइन, यो खाद्य पदार्थको एउटा प्रोडक्ट हो। हामीले यो चियाको रूपमा पिउन सक्छौँ, पानीको माध्यममा पिउन सक्छौँ र हामीले एउटा जुसको रूपमा पनि हामीले पिउन सक्नेछौँ। एकदम अर्ग्यानिक नेचर हब्स कम्पनीको एउटा मात्रै ग्रिन टी छ। यसमा हाम्रो हरेक वर्गको व्यक्तिलाई चाहिँ युज गर्न सम्भव भएको र हरेक बिमारीलाई कन्ट्रोल गर्न सक्ने सम्भावना भएको धेरैभन्दा धेरै प्रोडक्ट मिसावट, पौष्टिक मिसावट भएका प्रोडक्टहरू छन्। र यो युज गर्दाखेरि हामीले पानी उमालेर मात्रै हामीले चाहिँ पानीको माध्यमबाट मात्रै हामी युज गर्न सक्नेछौँ। र यसलाई युज गर्नको लागि स्टिलको भाँडामा पानी गरम गर्नुहोस्, 100 डिग्रीको तापक्रममा गरम गर्नुहोस् र त्यो पानीलाई चाहिँ हामीले कुनै स्टिलको भाँडा अथवा ग्लासको भाँडा अथवा माटोको भाँडामा खन्याएर राखिसकेपछि 2 मिनट 3 मिनट पछाडि यो ग्रिन टीको यो चाहिँ हाम्रो 100 ग्रामको टी ब्यागमा छ। यदि हजुरले यो 100 ब्यागको टी ब्यागमा लिनुभएको छ भने 1 लिटर पानी बराबर 2 ब्याग राखेर अनि छोपिदिनु होला। 5 देखि 10 मिनट छोपिसकेपछि तपाईँलाई चाहिँ यो ग्रिन टीको सेवनबाट पाइने फाइदाहरू चाहिँ राम्रोसँग लिन सक्नुहुनेछ। र यो सेवन गर्ने र नगर्ने भन्ने विषयमा सेवन गर्दाखेरि हामीलाई फाइदा ग्यास्ट्रिकको समस्याहरूबाट हामी छिटोभन्दा छिटो हल हुन सक्छौँ, निको हुन सक्छौँ। प्रेसर हाईको बिमारीलाई धेरैभन्दा धेरै राम्रो कन्ट्रोल गर्छ र दिसा पिसाब नखुलेको व्यक्तिहरूलाई चाहिँ एकदम छटिलो समयमा चाहिँ यसले कन्ट्रोलाइज गरिदिएको हुन्छ, खुलाइदिएको हुन्छ। र चाहिँ हाम्रो यो सेवनबाट हाम्रो भित्री भागको चाहिँ समस्याहरूलाई धेरैभन्दा धेरै कन्ट्रोलाइज गर्दै हाम्रो शरीरको रोगबाट हामी मुक्त हुन सक्ने सम्भावना धेरै छ। र यो युज
र एउटा कुरा क्रस गर्न चाहन्छु म, हामीले बुझ्ने र बुझाउने तर्खरमा यो जुन अर्ग्यानिक ग्रिन टी छ नि पदम सर, यो जुन हाम्रो बजारमा राखिएको जुन मार्केटहरूमा हुन्छ त्यो र योमा के फरक छ? त्यो ग्रिन टी पनि त खाँदा यो जुन तपाईँले बेनिफिट हुन्छ भन्नुभयो, त्यो ग्रिन टी खाँदाखेरि यही बेनिफिट हुन्छ कि हुँदैन हामीलाई? र यो र त्यो ग्रिन टीमा के फरक छ?
एकदम राम्रो क्वेसन गर्नुभयो। जस्तो कि हामीले बजारमा धेरै किसिमको ग्रिन टीहरू पाइन्छ र बजारको ग्रिन टी र हामीसँग भएको ग्रिन टीमा के फरक छ भन्दाखेरि चाहिँ हामीसँग भएको ग्रिन टीमा चाहिँ हाम्रो माथि छ अर्ग्यानिक ग्रिन टी। अर्ग्यानिक भन्ने शब्द चाहिँ हामीले कुनै पनि शब्दहरू जोड्दाखेरि त्यो चिजको विज्ञ हुनुपर्ने हुन्छ अथवा अर्ग्यानिक वस्तुलाई हामीले चाहिँ अर्ग्यानिक चिज हो भनेर प्रमाणित गर्नको लागि चाहिँ हाम्रो एउटा सङ्घ संस्थाहरू हुन्छ। विश्व बजारको चाहिँ एउटा सङ्घ संस्थाबाट हेल्थ सर्टिफिकेट प्रमाणित गर्ने कम्पनीहरू हुन्छ, जस्तै हाम्रो WWISO.com, NASA, जास जस्ता यस्तो इन्टरनेसनल कम्पनीहरूबाट चाहिँ हाम्रो संस्थाहरूबाट चाहिँ अप्रुभल भएर यो कम्पनीको यो herbal product organic green tea यसबाट हाम्रो चाहिँ एकदम निस्वार्थ तरिकाले मानव जातिको चाहिँ स्वास्थ्यसँग राम्रो पोषण तत्त्वहरू प्राप्त गर्ने अर्ग्यानिक ग्रिन टी भनेर चाहिँ मान्यता दिएको हुन्छ नि। बजारमा पाउने ग्रिन टीमा चाहिँ के भिन्नता छ भन्दा सबैभन्दा पहिला हामीसँग अर्ग्यानिक भन्ने शब्दहरू चाहिँ जोडिएको हुँदैन। र यो अर्ग्यानिक भनेर नजोडिसकेपछि हामीले सम्झिनुपर्ने हुन्छ कि त्यसमा चाहिँ कति प्रकारका चाहिँ तत्त्वहरू मिसावट भएर बनेका छन्, त्यो कुराहरू हामीले अलिक खुलासा गरेर लिन पाउँदैनौँ। र सेवन गर्दाखेरि देख्दाखेरि सेम टु सेम देखिन्छ, युज गर्दाखेरि पाउने फाइदाहरू भनेको चाहिँ फरक छ। अर्ग्यानिकबाट पाउने फाइदा र अर्ग्यानिक बेगरको चाहिँ ग्रिन टीबाट पाउने फाइदाहरूमा चाहिँ फरक छ। युज गर्दा ग्रिन टी नै सेवन गरेको भन्ने महसुस चाहिँ हुन्छ, तर सेवन गर्दाखेरि आउने फाइदाहरू चाहिँ सेम हुँदैन।
अभियसली आदरणीय दर्शकबिनहरू, मैले पनि यो खाएर अवलोकन गरेको छु र यो ग्रिन टी अहिले पनि तपाईँहरूको सामने पनि खाइरहेको छु। साँच्चीकै यसले हाम्रो पेटको जुन तपाईँको टक्सिनहरूलाई चाहिँ बाहिर निकाल्दो रहेछ। एउटा फिल्स तपाईँले जब खानुहुन्छ कुनै समुद्रमा गएर त्यसको गहिराई कति छ भन्ने कुरा पत्तो लगाउनलाई खुद तपाईँ नै समुद्रको गहिराईमा जान जरुरी छ। र त्यस्तै तपाईँले पनि ग्रिन टी साँच्चीकै आफूले सेवन गर्न जरुरी छ। नेपालमा रहेका विभिन्न सयौँ जडीबुटीहरूलाई यहाँनिर देखेको छु मैले, धेरै प्रोडक्टहरू देखेको छु र धेरै प्रोडक्टहरू राष्ट्रिय झन्डा फरफराएर तपाईँको साथमा छ भने तपाईँ विभिन्न सङ्घ संस्थाका विभिन्न तपाईँको अर्ग्यानिक प्रोडक्टहरू हो भन्दै तपाईँले सुनेको आधारमा अगाडि नजानुहोला। र नेपाली उत्पादन तपाईँको आँगनमा आइसकेको छ, तपाईँको साथमा छ र तपाईँले आफ्नो बारीमा उम्रिसकेको पानीको कुवालाई छोडेर अरूको इनारमा पुनर्पानी लिन जानुहुन्छ भने त्यो तपाईँको लागि नै एउटा दासमत्त बन्नेछ भन्दै म जनता जान्न चाहन्छन्। म फेरि निरन्तरता छु, तपाईँहरू माझमा बुझाउन चाहन्छु। अर्को पनि प्रोडक्ट छ हामीसँग, जुन प्रोडक्ट साँच्चीकै एकजना भाइले नुहाएर अर्थात् उहाँको फेस धोएर डन्डीफोर निको भइसकेको प्रमाण मसँग छ। नेक्स्ट न्युजमा म तपाईँहरूलाई उहाँको इन्टरभ्यू देखाउनेछु, उहाँको फर्स्ट फेसको फोटो र नेक्स्ट जुन अहिले तत्कालीन फोटोको आवरण तपाईँलाई म देखाउनेछु, उहाँलाई साथमा राखेर म इन्टरभ्यू पनि लिनेछु। र अहिलेको साथमा हुनुहुन्छ यो जुन ग्रिन टी मोर्निङ फ्रेस साबुन, यो साबुनको धेरै ठुलो तहल्का छ। दोहा कतारमा विभिन्न बहिनीहरू सबैले यो युज गर्नुहुन्छ। यसको हालालुस माग छ अहिले र धेरैले युज गर्नुहुन्छ। पदम सर, म तपाईँलाई फेरि क्वेसन गर्न चाहन्छु, ग्रिन टी मोर्निङ फ्रेसमा त्यस्तो विशेषता के छ कि यो जो कोही महिलाहरूले यही नै चाहियो भन्छन्?
एकदम फेरि पनि धन्यवाद छ हाम्रो नवीन सरलाई। हामीले यो green tea morning fresh soap use गर्ने र यो युज किन गरिन्छ, हामीले बजारको पनि युज गर्न सकिन्छ, किन नि हामीले यो कम्पनी युज गर्ने भन्ने विषयलाई चाहिँ म थोरै हजुरहरूको माझमा खुलासा गर्न चाहन्छु। हामीले ग्रिन टीबाट चाहिँ बनेका जति पनि साबुनहरू छ, सेम्पूहरू छ, इत्यादि चिजहरूमा चाहिँ हामीले पहिलो प्रथम के बुझ्नुपर्छ भने हामीसँग अर्ग्यानिक जैविक तत्त्वहरू मिसावट भएको छ भनेर बुझ्नुपर्छ। र सेकेन्डमा यो साबुन हामीले युज गर्दाखेरि, नुहाउँदाखेरि यो साबुनबाट पाइने फाइदाहरू भनेको छालाको बाहिरी भागको चाहिँ समस्याहरू जस्तो कि लुतो, दाज, घमौरा, डन्डीफोर, एलर्जी, चाया जस्ता बिमारीहरूलाई चाहिँ हाम्रो यो साबुनले नुहाउँदाखेरि चाहिँ बाहिरी भागको छालाको कन्ट्रोलाइज, क्लिनिङ र चमक जस्ताको तस्तै बनाउने चाहिँ फाइदाहरू यसबाट हामी लिन सक्छौँ। र युज गर्दाखेरि तपाईँहरूले तपाईँहरूको शरीरमा साबुन लगाइसकेपछि तपाईँहरूले चाहिँ तुरुन्तै पानीले चाहिँ नधुनुहोला। कम्तीमा पनि 2 देखि 5 मिनटसम्म चाहिँ यो साबुनको फिललाई चाहिँ शरीरमा राख्नुहोस्। राखिसकेपछि तपाईँको शरीरमा अलिकति ओभानोपन हुनसक्छ। त्यति बेलामा तपाईँहरूले सम्झिनुहोस् कि तपाईँको शरीरमा भएका कीटाणुहरू, तपाईँको बाहिरी भागमा भएका फोहोर मैलाहरू यो साबुनको भित्री भागमा चाहिँ साबुनको टक्सिनहरू गइसकेपछि साबुनबाट भएका जति पनि हामीसँग रहेका तत्त्वहरू छन् यी सबैसँग चाहिँ क्लिन गर्नको लागि चाहिँ पूर्ण हेल्प गर्नेछ। त्यसरी तपाईँहरूले युज गरिदिनु भयो भने तपाईँको स्वास्थ्यमा बाहिरी भागको शरीरको छाला समस्याहरूलाई चाहिँ मुक्त हुनबाट धेरैभन्दा धेरै छिटो यसले फाइदा दिनेछ।
धन्यवाद पदमजी। र म तपाईँलाई फेरि सोध्न चाहेँ, यसमा जुन अहिले बाहिर बजारमा पाइने साबुनहरूमा चाहिँ मैले सुनेको छु यो बोसो, ओइल यस्तो कुराहरू मिसावट गरिएको हुन्छ अरे भन्ने मैले सुनेको छु। यसमा चाहिँ के के कुराहरूबाट बनेको छ त्यो तपाईँलाई यकिन थाहा छ कि छैन यसको बारेमा? यो साबुन के के चिजद्वारा बनेको छ? अर्ग्यानिक फ्रेस ग्रिन टी जुन हाम्रो नेपालमा हजुरबा बाजेहरूले लगाउने अम्फी, त्यो प्रकारको चाँको, यस्तो विभिन्न जैविक तत्त्वहरूद्वारा बनाइएको भनेर लेखिएको छ यहाँ। यो कुरा 100% हो होइन त? भनेपछि तपाईँ हामीलाई साँच्चीकै गुप्ती प्रोडक्सनले उत्पादन गरेको नेचर हबको सर्वोत्कृष्ट उत्पादन ग्रिन टी मोर्निङ फ्रेस साबुन तपाईँ हामीलाई साँच्चीकै जरुरी छ र विभिन्न देशमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले युज पनि गर्दै आउनु भएको छ। साँच्चीकै यसको बारेमा तपाईँले बुझ्नको लागि एकचोटि नेचर हबमा तपाईँले कन्ट्याक्ट गरेर यसको विभिन्न आवरण तपाईँले हेर्न पनि सक्नुहुन्छ र युज गरेर यसको बेनिफिट लिएर बेनिफिट बताउन पनि सक्नुहुन्छ। धन्यवाद। यसो भन्दै म फेरि पुनः अर्को कुरामा जान्छु। हामीलाई साँच्चीकै यसको बारेमा मलाई थाहा पनि छैन, यसको चाहिँ मैले कुनै आवरण सुनेको छैन। यसको विषयमा उहाँलाई सोध्छु। Green Neem body care soap, Padam Shrestha, म तपाईँलाई यसको विषयमा सोध्न चाहन्छु। यो साबुनको विशेष काम के हो र यो साबुन तपाईँको कहाँ बनेको हो? नेपालमै बनेको हो सर, होइन? मेड इन नेपाल भनेर लेखिएको रहेछ, नेपालमै बनेको रहेछ। निमको साबुन हो यो, होइन? यसले के के फाइदा गर्छ, यति हाम्रो दर्शकहरूलाई बताइदिनु।
एकदम सर, हामीसँग नेचर हाउस कम्पनीको चाहिँ ग्रिन निम सोप, बडी सोप छ भनेको छ। बडी केयर सोप भनेको चाहिँ यो सोप हामी युज गर्दाखेरि स्पेसली यो बच्चाहरूको लागि, बच्चाहरूको लागि नरम छाला हुन्छ, बच्चाहरू धेरै फोहोर मैलामा खेलेको हुन्छ, उहाँहरूको चमडा छाला चाहिँ नरम हुन्छ, कलिलो हुन्छ। त्यो छालामा चाहिँ धेरैभन्दा धेरै कीटाणुहरूले चाहिँ छिटो छोटो समयमा चाहिँ खराब गर्न सम्भव भएको हुनाले यो साबुनको चाहिँ प्रयोग गर्दाखेरि बच्चाहरूको नरम छालाको लागि चाहिँ एकदम सटिलो रूपमा सहज रूपले चाहिँ बाहिरी भएको चाहिँ समस्याहरू, घाउ खटिराहरूलाई चाहिँ यो साबुनको सेवनबाट चाहिँ एकदम राम्रोसँग चाहिँ सुरक्षित रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। र यो एकदम विशुद्ध जैविक तत्त्वबाट, जडीबुटीबाट मात्रै बनेको चाहिँ सोप छ। यसमा कुनै जनावरको बोस मिसावट छैन। यसमा कुनै पनि चिल्लोपन बनाउनको लागि, फिनको लागि उपलब्धि बनाउनको लागि कुनै पनि त्यो किसिमको केमिकल साइन्टिस्टहरू मिसिएको छैन। टोटल्ली हाम्रो जैविक जडीबुटीबाट बनेको छ। जस्तो कि हामीसँग नरिवलको तेलहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ सूर्यमुखी तेलहरूदेखि लिएर हरेक हरेक जडीबुटीको चाहिँ फलफुलबाट बनेको तेलहरूबाट चाहिँ यो सब साबुनहरू तयारी भएको छ नेचर हाउसको।
धन्यवाद पदम सर। साँच्चीकै यो पनि एकदमै हाम्रो लागि लाभदायी चिज रहेछ, एकदम मूल्यवान पनि छ यो। साँच्चीकै बच्चाहरूको लागि धेरै कुराहरू लेखिएको रहेछ यहाँ। यसको लेफ्ट साइडपट्टि तपाईँहरू आउनुभयो भने नेचर हबमा आउँदाखेरि यसको डिस्क्रिप्सनहरू तपाईँले पढ्नुहोला, यहाँ धेरै कुराहरू लेखिएको छ। र म अब यसको बारेमा तपाईँलाई छर्लङ्ग भयो र नेक्स्टमा जान्छु म। टाइम कम्ती छ, धेरै उत्पादनहरू छ यहाँ हामीसँग, धेरै नेपालको यार्सा गुम्बाहरू विभिन्न कुराहरू छ, भित्र स्टोरमा धेरै कुराहरू छ। र नर्मल्ली म हाम्रो लागि डेली युज गरिने कुराहरूको विषयमा छु म। र तपाईँले बजारमा लिने जुन केमिकलयुक्त प्रोडक्टहरू चाहिँ साँच्चीकै आजदेखि बन्द गर्नुहोला। म तपाईँलाई विश्वसनीयताका साथ भन्छु, हामीले अलिकति पैसा बढी लगाउँ, या त मेहनत या त आफ्नो देश, किनभने यहाँ त बजारको मूल्यभन्दा सस्तो पनि र राम्रो पनि, नेपाली उत्पादन नेपाली प्राइस बराबरमै तपाईँले पाउनुहुन्छ। आउनुहोस्, आएर हेर्नुहोस् एकचोटि। म यसको विषयमा सोध्न चाहन्छु पदमजी, नेचर हर्बको Nature Herb Nature Whitening Oral Care Toothpaste भनेर लेखेको रहेछ। यसको विषयमा हल्का बुझाइदिनु होला, यसमा के के कुराहरू मिसाउँछ र यसले के के फाइदा गर्छ?
एकदम विशेष गरी फेरि पनि धन्यवाद सर। जस्तै हामीसँग नेचर हाउस कम्पनीको ओरल केयर टुथपेस्ट छ। यो टुथपेस्ट चाहिँ हाम्रो एकदम विशुद्ध जैविक जडीबुटीबाट बनेको छ। यसमा कुनै पनि केमिकलहरू मिसावट छैन। र यसको सेवन गर्दाखेरि हाम्रो दाँत मुखको जुन समस्याहरू, दाँतमा भएका जुन जति पनि बाहिरी भागबाट आउने ब्लोट समस्याहरू, दाँतको गिजाको समस्या, सास गनाउने समस्यादेखि लिएर दाँत किराले खाने समस्या, टन्सिलको समस्याहरूलाई चाहिँ एकदम छिटोभन्दा छिटो यसले चाहिँ कन्ट्रोलमा राखेको हुन्छ। र यसको सेवन गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूको भित्री भागको जुन मुखमा भएको समस्याहरूबाट मुक्त हुन सक्नुहुन्छ। र यो युज गर्दाखेरि तपाईँहरूको डेली युज गर्ने तरिकाहरू तपाईँहरूलाई थाहा छँदैछ। बजारको केमिकल मिसावट भएको टुथपेस्ट युज गर्दाखेरि तपाईँहरूले सकेसम्म छिटोभन्दा छिटो त्यहाँ भएको फिनहरूलाई क्लिन गर्ने तपाईँहरूको चाहिँ फास्ट तपाईँहरूको माइन्डमा रहेको हुन्छ भने यो कम्पनीको टुथपेस्ट युज गर्दाखेरि कम्तीमा पनि तपाईँहरूले चाहिँ फर्स्ट युज गर्दाखेरि भित्र दाँतमा भएका लेउहरू, मुखमा भएका लेउहरू, त्यो साथसाथमा मिसावट भएका फिनलाई चाहिँ फ्याँकिदिनु होला। र सेकेन्डमा तपाईँले फेरि त्यही ब्रुसलाई युज गर्दाखेरि पुनः रूपमा फिन आउनेछ। त्यो फिनलाई चाहिँ कम्तीमा पनि 2 देखि 5 मिनट मुखमा राखेर मुख बन्द गरेर नाकले सास फेर्नुभयो भने तपाईँको मुखमा भएका समस्याहरूलाई चाहिँ एकदम सजिलो रूपले चाहिँ निको गर्न पाउनुहुनेछ। र त्यसको बेनिफिट लिनको लागि चाहिँ यो तरिका अपनाउनु भयो भने पक्कै पनि तपाईँहरूले नेचर हाउस कम्पनीको टुथपेस्टलाई अति नै मन पराउनुहुनेछ भन्ने मलाई लाग्दछ। विश्वास छ तपाईँहरूले पनि युज गरिदिनुहुनेछ।
धन्यवाद। मैले अर्को यसको डिस्क्रिप्सन यहाँ पनि हेर्दैछु म। र साँच्चीकै तपाईँ हाम्रो लागि अति आवश्यक रहेछ। यसको मोबाइल नम्बर तपाईँ कसरी कन्ट्याक्टमा आउने त भन्ने विषयमा म यो भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई फोन नम्बर राखिदिन्छु। तपाईँ कन्ट्याक्ट गरेर उहाँलाई भेट्न सक्नुहुन्छ र केही कुरा बुझेर तपाईँले पनि यो सामान युज गर्न सक्नुहुन्छ। यसको लागि म तपाईँको साथमा छु र अहिले म तपाईँलाई बुझाउने क्रममा छु। र अर्को छ यो मसाज ओइल। साँच्चीकै हेर्दा पनि धेरै कुराहरू मिसावट छ, लेखिएको पनि छ, डिस्क्रिप्सन्सको धेरै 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 बढी छ। यो एकदमै राम्रो पनि छ, यो मैले युज गरिसकेको छु। यसको विषयमा मलाई धेरै कुरा थाहा छ, तर मैले भनेको भन्दा म युजर मात्रै हो, म यसको विशेषता विक्रेता होइन। त्यो कारण कतारमा नेचर हर्बलाई प्रोडक्सन गरेर स्टार्टिङ सुरुवातदेखि अहिलेको स्टेजसम्म ल्याउने विशेष एउटा ठुलो भूमिका निर्वाह गर्नुहुने पदम श्रेष्ठ सर नै तपाईँहरूको साथमा हुनुहुन्छ र म उहाँकै मुखबाट सुनाउन चाहन्छु यो मसाज ओइल के के को लागि फाइदाजनक र यो के के द्वारा बनिएको छ सर?
एकदम एकदम नवीनजी, एकदम राम्रो क्वेसन राख्नुभएको छ। हामीसँग नेचर हाउस कम्पनीको मसाज केयर ओइल छ। यो ओइल हामीले चाहिँ एकदम नेपालमै मात्रै पाउने जडीबुटीहरू, जुन जैविक जडीबुटीबाट बनेका हाम्रो मसाज केयर ओइल छ। यसमा हामीले नर्मली बुझ्नु पर्दाखेरि नेपालमा हामी लङ सुकमेलदेखि लिएर जस्तै तेजपत्तादेखि लिएर होइन इत्यादि जडीबुटीहरू हाम्रो चाहिँ एकदम आवश्यकता अनुसारको जडीबुटीहरू मिसावट छ। टोटली हाम्रो जैविक तत्त्वबाट चाहिँ बनेको मसाज केयर ओइल छ। र यो ओइल हामीले युज गर्दाखेरि हाम्रो शरीरको चाहिँ पुरानोभन्दा पुरानो हाड जोडाइदेखि लिएर चाहिँ पुरानोभन्दा पुरानो दुखाइहरू, सर्केको मर्केको ठाउँमा र चाहिँ हाम्रो कम्मरमा दुखाइ, बडीको कुनै पनि भागमा चोटपटक लागेको छ भने बाहिरी रूपको मालिसबाट चाहिँ निको हुन सक्ने सम्भव भएका बिमारीहरूलाई चाहिँ यसबाट नियन्त्रण लिन सकिन्छ। र सर्केको मर्केको ठाउँमा धेरैभन्दा धेरै तपाईँहरू हामीले युज गर्दाखेरि, मालिस गर्दाखेरि अलिकति आफ्नो सुरक्षित रूपमा चाहिँ अगाडि बढाउनुहोस्। अति नै राम्रो छ यो मसाज केयर ओइल। हामीले युज गरिसकेको छौँ, पाएको बेनिफिट तपाईँहरूलाई हामीले बताइरहेको छौँ। र यो मसाज केयर ओइललाई चाहिँ हामीले घाँटीदेखि मुनिको भागमा मात्र युज गर्दा चाहिँ अति राम्रो हुनेछ, किनभने आँखा र मुखमा, नाक कानमा चाहिँ नपारिदिनु होला, यो बच्चाहरूले पाउने ठाउँमा नराख्नु होला। यसमा चाहिँ जति राम्रो काम छ त्यति नै नराम्रो काम पनि छ। त्यसकारण हामीले युज गर्दाखेरि आफू सुरक्षित भएर आफ्नो फ्यामिलीलाई पनि सुरक्षित बनाउँदै अगाडि बढाउनु होला भन्न चाहन्छु।
हजुर, यो चाहिँ बच्चाहरूले चाहिँ युज गर्दाखेरि अलिकति गाह्रो हुने रहेछ मैले देखे अनुसार होइन।
गाह्रो हुनेछ। यसमा चाहिँ यो हाम्रो चाहिँ यो ज्वालाको चाहिँ रूप देखाइरहेको छ। यो भनेको चाहिँ हाम्रो एउटा खतरा हो। हाम्रो शरीरमा दुखेको भागलाई चाहिँ निको गराउँछ भनेपछि कहीँ न कहीँ केही न केही त हामीसँग हुनुपर्छ। यसमा केही न केही चाहिँ हाम्रो खतरा छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र यसमा हामीले मौखिक रूपमा पनि तपाईँहरूको माझ भनिसकेको छौँ, मुखमा, आँखामा र कानमा पार्नु हुँदैन र बच्चाले यो भन्दैन कि यसमा के छ भनेर बच्चाहरूको अगाडि चाहिँ सकेसम्म नपारिदिनु होला।
धन्यवाद, साँच्चीकै एकदमै राम्रो छ यो। हामीले लगाइने विभिन्न बोझो, मिन्ट अनि तपाईँले खुद पछि आएर लिएर ट्राई गर्न सक्नुहुन्छ। बोझो मिन्ट जस्तै जस्तै लाग्छ मलाई र बोझोहरू पनि हाम्रो आँखा हुँदी पार्नुहुन्न। त्यस्तै विभिन्न धेरै राम्रो राम्रो कुराहरू सञ्जीवनी जडीबुटीहरूद्वारा बनाइएको यो मसाज ओइल म खुदले पनि युज गरेको छु र साँच्चीकै यो एउटा भगवान्को then जस्तै छ। यो युज गर्नको लागि कन्ट्याक्ट नम्बर तपाईँलाई म डिस्क्रिप्सनमा हालिदिने नै छु। र अहिले म आउँदैछु याक साबुनमा। याक साबुन भनेर जुन पुरानो ऐतिहासिक नाम राखिएको छ पदम सर होइन, यो याक साबुनको बेनिफिट पनि मैले हल्का सुनेको छु। धेरै चाहिँ मैले कतारमा रिपोर्ट गर्ने क्रममा नै मैले तपाईँको यो फेसको लागि स्पेसल बनाइएको हो भनिएको छ, यो दुधद्वारा बनाइएको भनिएको छ र धेरै कुराहरू डिस्क्रिप्सनमा राखिएको पनि रहेछ यहाँ, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। स्पेसल यो ladies, male, gents, boy, kids, बच्चाहरू यो कसको लागि चाहिँ स्पेसली राम्रो हो कि सबैलाई एक हो कि?
एकदम विशेष राम्रो क्वेसन राख्नुभयो सर। हाम्रो यो नेचर हाउस कम्पनीको एक्मेल सोप भनेर हामीले चाहिँ बजारमा प्रचार गरिरहेको छौँ। र यो एक्मेलको सोप कसरी बनेको छ भन्दाखेरि चाहिँ हाम्रो एक्मेल चम्री गाई, हामी नेपाली ल्याङ्ग्वेजमा भन्छौँ, चम्री गाईको चाहिँ दुधबाट बनिसकेपछि हामीले नौनी भनिन्छ होइन, नौनीबाट चाहिँ बनेको एकदम स्पेसली हाम्रो चम्री गाईको दुध, घिउ, मही भनेर चाहिँ हामीले भने जस्तै यसमा पनि नौनीबाट बनेको चाहिँ स्पेसली एक्मेल सोप छ। र यो सोप हामीले युज गर्ने कस्तो वर्गलाई युज गर्ने भन्दाखेरि चाहिँ हाम्रो जेन्ट्स या गर्ल्स, छोरा मान्छे या छोरी मान्छे, बच्चा या बुढो मान्छे, कुनै पनि वर्गको व्यक्तिले चाहिँ युज गर्न सकिन्छ। यसमा कुनै साइड इफेक्ट छैन। र यो स्पेसली फेसको लागि, फेसमा भएका बाहिरी प्रब्लमहरू, तपाईँको चाहिँ चाया पोताहरूदेखि लिएर डन्डीफोर होइन, स्किनमा चाहिँ कालो दागहरू छ भने तपाईँले बिहान उठ्दाखेरि मुख धुँदै समयमा यो साबुन युज गर्नुहोस्, बेलुकाको समयमा सुत्नुभन्दा अगाडि युज गर्नुहोस्। यो छालाको लागि भन्दा नि तपाईँको फेसको लागि स्पेसली अति नै उपयोगी छ र यसको सेवनबाट तपाईँले फेस सम्बन्धीको चाहिँ क्लिनिङ राम्रोसँग लिन सक्नुहुनेछ है। र यो छोरी मान्छेहरूमा प्रायः धेरै युज भइरहेको हुँदाखेरि छोरी मान्छेहरूबाट चाहिँ धेरै राम्रो एन्सर पनि आएको छ, राम्रो रहेछ। यो कम्पनीको चाहिँ एडमिन सोम हामीलाई धेरैभन्दा धेरै पास गर्नुपर्ने हुन्छ। तपाईँहरूले कहाँबाट सप्लाई गर्दै हुनुहुन्छ भनेर कन्ट्याक्टमा चाहिँ आइरहनु भएको छ। उहाँहरूलाई पनि हामी आजको यो प्लेटबाट तपाईँहरूको साथमा नम्बर साथसाथमा हामीले यो भिडियो राखिदिएको छौँ। र हजुरहरूले बुझ्नको लागि, अझै धेरै बुझ्नको लागि नेचर हब्स कम्पनीको विषयमा चाहिँ सर्च गर्नुहुन्छ भने गुगलमा गएर सर्च गर्नुहोस्, www.natureherbsnp.com type गर्नुभयो भने नेपाली सिस्टमबाट खोल्नुहुन्छ भने, यदि कतारमा हुनुहुन्छ भने www.natureherbsqr.com गरेर गर्नुहुन्छ भने तपाईँले चाहिँ कतारको सिस्टमबाट हेर्न सक्नुहुन्छ। यसको पूर्ण रूपमा जानकारी प्राप्त गर्नको लागि अझै तपाईँले सजिलो रूपमा, मौखिक रूपमा अथवा फेस प्रत्यक्ष रूपमा देख्न चाहनुहुन्छ भने दोहा कतारमा हुनुहुने जति पनि आदरणीय व्यक्ति जो हुनुहुन्छ र नेपाली तथा विदेशी व्यक्तिहरू हुनुहुन्छ, सम्पूर्णको लागि दोहा कतारको चाहिँ ठ्याक्कै बस स्टेसनको अपोजिट साइडमा हाम्रो यस कम्पनीको ब्रान्च अफिस छ, दोहा कतारको कर्पोरेट अफिस छ। यहाँ आएर तपाईँहरूले प्रत्यक्ष रूपमा प्रोडक्ट हेर्न पाउनुहुन्छ, प्रोडक्टको विषयमा बुझ्न पाउनुहुन्छ, अफिस भिजिट गरेर चाहिँ राम्रोसँग अगाडि बढ्न सक्नेछ भन्न चाहन्छु। यहाँहरूको साथमा अहिलेसम्म जति प्रोडक्टको विषयमा हजुरहरूको अगाडि मैले फेस गरेको छु, यो हामीले प्रत्यक्ष रूपमा पाएर भोगेको कुराहरूलाई मात्रै हजुरहरूको साथमा सेयर गरेको छु।
धन्यवाद पदम श्रेष्ठ सर, लामो समय हामीलाई दिनुभयो र हामीले बुझ्ने माहौल पनि पायौँ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म डिस्क्रिप्सनमा यो प्रोडक्ट्सको स्पेसली डाइरेक्ट नम्बर राखिदिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई बुझ्न सक्नुहुन्छ र कल गरेर यो विषयमा तपाईँ आएर केही भेट्न सक्नुहुन्छ। र यो विषयमा धेरै बुझ्न चाहनुहुन्छ भने तपाईँलाई म कुल लोकेसन पनि यही डिस्क्रिप्सनको फेदमा हालिदिन्छु। र यति भन्दै अहिले म कार्यक्रम मार्फत बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मिठो आह्वानका साथ अहिले हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल, राष्ट्रिय झन्डाका साथ।